राजस्व कार्यालय, करदाता सेवा कार्यालयहरूबाट प्रवाह हुने सेवालाई स्थानीय तहमा विस्तारित गर्ने नीति अनुरूप आज हामी रघुगंगा गाउँपालिकामा यस कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेका छौँ र यस शुभारम्भमा यहाँहरू उपस्थित भइरह।
हामी बागलुङ धाउन पर्थ्यो। समयको खर्च र पैसाको खर्च गरेर हामीहरू बागलुङ पुगेर कामहरू अघि बढाउँथ्यौँ भने अब हाम्रै गाउँपालिकामा नै सञ्चालन हुने हुँदा एकदम खुसी लागेको छ।
सेवा लिन कार्यालय जाने होइन, सरकारले सेवा जनताको घर दैलोमा पुर्याउनुपर्छ भन्ने हुन्छ। यसै सिद्धान्त अनुरूप नेपाल सरकारले आन्तरिक राजस्व कार्यालयबाट प्रदान भइरहेका सेवाहरू, आधारभूत सेवाहरू, प्यान लिने, बिजनेस प्यान लिने, नवीकरण गर्ने, त्यसपछि दर्ता खारेजीहरू गर्ने प्रक्रियाहरूलाई स्थानीय तह मार्फत सञ्चालन गर्ने गरी निर्णय गरे बमोजिम आन्तरिक राजस्व कार्यालय बागलुङबाट सञ्चालन हुने सेवालाई रघुगंगा गाउँपालिका, यो छैटौँ गाउँपालिका हो भन्ने हामीले बुझेका छौँ, यहाँबाट सञ्चालन गर्न गइरहेका छौँ। पालिकाका वडाहरू भौगोलिक हिसाबले अलिक जटिल, 7-8 घन्टा लाग्ने, समय धेरै लाग्ने, मान्छेहरूले बुझ्नै नसक्ने, कर के हो भनेको, कर पैसा बुझाउने कुरा मात्रै हो भन्ने खालको बुझाइ भएको, करको कारणले राज्य चल्छ भन्ने बुझाउन नसकिएको, यी विविध कारण चाहिँ भौगोलिक हिसाबले टाढा हुँदाखेरि परेको कुरालाई हामी स्थानीय तह मार्फत सेवा प्रदान गरी कर राज्यका लागि हो र कर तिरिसकेपछि त्यसको प्रभावकारिता खोज्नुपर्छ भन्ने चाहिँ हामीले यसका शिक्षा मार्फत प्रदान गर्नेछौँ। र जनतालाई हामीले सामान्य अहिले पसलहरू चलेका छन् तर भुक्तानी गर्नु पर्यो, उहाँबाट किनेपछि भुक्तानी गर्नु पर्यो भने भरपाई बनाएर भुक्तानी गर्नुपर्ने अवस्था छ। किनकि हामीलाई चाहिँ आन्तरिक राजस्व कार्यालय बागलुङ जान थप लगानी गर्नुपर्ने भयो कि उसले चाहिँ 100 रुपियाँ कमाउँछ भने 200 रुपियाँ लगानी गरेर बागलुङ जानुपर्ने भयो। यी कारणले गर्दाखेरि जनताको नजिक घरमा गएर, व्यवसायीहरूका नजिक गएर व्यवसायलाई सरलीकरण गर्ने गरी यी कार्यक्रमहरू आएका छन् र हामीले यसलाई अङ्गीकार गरेका छौँ।
स्थायी लेखा नम्बर लिनु पर्यो भने पनि यहीँ रघुगंगा गाउँपालिकाबाटै लिन सकिन्छ। त्यो चाहिँ एकदम सहज भएको छ। स्थानीय बासिन्दाको लागि यो धेरै ठुलो राहतको विषय हो, यहाँका नागरिकहरूको लागि। गाउँपालिकालाई आफै भन्ने हो भने सिधै चाहिँ केही पनि फाइदा छैन, किनभने गाउँपालिकाले स्थायी लेखा नम्बर जारी गरे बापत प्रचलित आयकर ऐन अनुसार त्यसमा कुनै शुल्क दस्तुर लिन पनि मिल्दैन। अब यहाँको व्यवसाय दर्ता गरेको दस्तुर छुट्टै स्थानीय तहको कानुन अनुसार उहाँहरूले लिनुहुन्छ, तर आयकरमा दर्ता गरेको अथवा स्थायी लेखा नम्बर दिएको छुट्टै दस्तुर लिन मिल्दैन। तथापि यसले उहाँहरूलाई अर्को कुरो वर्कलोड पनि बढाएको छ। यहाँको सीमित जनशक्ति, सीमित स्रोत साधनमा फेरि अर्को एउटा थप कार्यभार थपिँदा यसले उहाँहरूलाई कार्यबोझ पनि थपेको छ। प्रत्यक्ष रूपमा दस्तुर सङ्कलन गरेर शुल्क महसुल लिन मिल्ने अवस्था पनि छैन। तथापि पनि उहाँहरूले किन यति सक्रियता देखाउनु भयो र यो करदाता सेवा चाहिँ सुचारू गर्नलाई धेरै इच्छुक हुनुभयो भने चाहिँ अघि सरले भन्नुभएको थियो सङ्घीयताको मर्म अनुरूप स्थानीय तहको एउटा प्रमुख जिम्मेवारी चाहिँ आफ्नो कार्यक्षेत्रभित्र रहेका नागरिकहरूलाई सुविधा दिनु पनि हो। अब नेपाल सरकार, सङ्घीय सरकारले नै करदाता सेवा चाहिँ स्थानीय तहबाट विस्तार गर्ने नीति लिएपछि उहाँहरूले त्यसलाई झन् अग्रसरताका साथ पहल गरेर यहाँका स्थानीय नागरिकलाई यहीँबाट स्थायी लेखा नम्बर प्रमाणपत्र दिने, जम्मा बिजनेस प्यान लिने, प्यान लिने कामको लागि बागलुङ गइरहनु पर्दैन भन्ने कुरा सुविधाको लागि उहाँहरूले यो कार्यक्रम ल्याउनु भएको छ। यसबाट रघुगंगा गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालयको जनप्रतिनिधिज्यू, कर्मचारीहरू सबै होल टिमलाई म धेरै हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु।